Okay, dear students, great good morning. र आज हामी चाहिँ ट्रिग्नोमेट्रीको हाइट एन्ड डिस्टेन्स, जस्तै मतलब अप्सनल म्याथमा चाहिँ मैले जुन हाइट एन्ड डिस्टेन्स भनेर पढ्थ्यौँ नि, त्यस्तै खालको हामीले पढ्न गइरहेछौँ। ओके, जस्ट यसलाई अब ट्रिग्नोमेट्रीको पार्ट नै भन्छ है। यो हाइट एन्ड डिस्टेन्स भन्ने हो, तर ट्रिग्नोमेट्रीको पार्ट नै भन्छ, तर यसलाई चाहिँ भित्र चाहिँ हाइट एन्ड डिस्टेन्स भन्छ। मतलब हाइट एन्ड डिस्टेन्स भनेको एउटा कुनै फिगर्सहरू बनाएर यहाँबाट यसरी हेऱ्यो, उसरी हेऱ्यो भनेर भन्छ। त्यसलाई चाहिँ हल्का सोल्भ गर्ने। जस्तै म एउटा चाहिँ यहाँ जस्तै 11बाट सुरु गरौँ है। 11 क्यालकुलेट, जस्तै एउटा यहाँ क्यालकुलेट the following भनेर छ, हेर त। Calculate the following, calculate the following, होइन? अब यहाँ हेर है, जस्ट मैले एउटा फिगर्स बनाउँछु। I will make one figure here. जस्तै यस्तो बनाउँछु, हेर है यहाँ। ल, हाइट एन्ड डिस्टेन्स अलिक बुझ्नुपर्छ है। यो चाहिँ सजिलो छ, एकदम सजिलो छ, गाह्रो छैन। यहाँ यस्तो बनाउँछु and I will join here है। म यहाँ जोइन गर्छु। ओके, मैले अब यहाँ एउटा नाम दिन्छु, मतलब एबिसी नाम दिन्छु। ओके, ए यहाँ बी, सिरियल वाइज दिने है, उताबाट दिने हुन्छ, यताबाट दिने हुन्छ। एबिसी नाम दिन्छु। ल ओके, मैले यति नाम दिए पछाडि म एउटा एङ्गल ड्र गर्छु यहाँ, जसको चाहिँ हेरे एङ्गल भन्छ, जसलाई एङ्गल अफ रिफरेन्स पनि भन्छ है। यसलाई के भन्छ? एङ्गल अफ रिफरेन्स पनि भन्छ। यो 30 डिग्रीलाई, यसलाई म 30 डिग्री एङ्गल दिन्छु र यहाँ 20 मिटर, यो एसीको भ्याल्यु चाहिँ 20 मिटर है, यति दिन्छु। त्यो मलाई फाइन्ड गर र एबी फाइन्ड गर भने सपोज है, यो ड्र गरौँ न। ल, यो फाइन्ड गर भने मलाई यसको एबीको भ्याल्यु है। ल, यो चाहिँ 11को ए को क्वेसन हो, त्यसरी गर्ने है यो। हेर अब, ल ओके, अब यो फाइन्ड गर्ने भने अब हेर, अब यसमा चाहिँ हामीले कसरी गर्ने भने एउटा आफैले लिने हो के, आफैले साइन 30 डिग्री लिने हो कि टेन 30 डिग्री लिने, भ्याल्यु हेरेर लिने हो, बुझ्यौ नि? भ्याल्यु हेरेर लिने हो, हामीले त्यसरी बुझ्नुपर्छ। अर्को हामीले कुनै एङ्गल दिएछ र find the height of the wall, एबीको value निकाल्ने।
दिएछ सर।
के अरे?
सर, बीमा 90 डिग्री दिएछ।
बीमा त्यो त 90 डिग्री जसै हुन्छ है। यो यस्तो यो हाइट एन्ड डिस्टेन्स उसमा 90 डिग्री जसै हुन्छ, किनभने हाइपोटेन्युस भनेको यो हो नि त। यो हेर, यो हेऱ्यो, यो 90 डिग्रीको उल्टो के हो? अपोजिट के हो?
हाइपोटेनियस।
हाइपोटेनियस। ल हेर है, यहाँ अब बुझ्नुपर्छ, प्लिज एकदमै ध्यान दिएर हेर, एकदम बुझ्नुपर्छ। यो भनेको याच हो, अनि हामीले निकाल भनेको के हो? एबी। के हो यो? पी हो।
पर्पेन्डिकुलर।
एकदम राइट, पी र याच। हेर है, यहाँ दिमाग लाउनु पर्छ। अब दिएको भ्याल्युहरू हेर्ने हो क्या। यो 30 डिग्री मतलब छैन अहिले, हामीलाई के को भ्याल्यु निकाल्ने हो? एचको भ्याल्यु, पीको भ्याल्यु निकाल्ने हो। एच दिएछ भनेपछि पी बाई एच भनेको के हो?
पी बाई एच भनेको बेस।
पुड्केको बाउ पुड्के हरिहरि बोल। सुरुमै पुड्केको बाउ पुड्के हरिहरि बोल। पी बाई एच सुरुमा के भन्थेँ मैले तिमीलाई? साइन भनेको साइन कस ट्यान।
ए
पुड्केको बाउ पुड्के हरिहरि बोल। H H B, P by H, B by H, P by B, sine cos tan, यो सम्झिने। भनेपछि के रहेछ? साइन हो, यही साइन लाउने हो। यहाँ कस लायो भने बिसीको भ्याल्यु निक्लिन्छ, बी बाई एच निस्किन्छ, बीको भ्याल्यु निस्किन्छ। So we have to take here sine. यो तिमीले एकदमै ध्यान दिनुपर्ने कुरा है। यो चाहिँ कतिले बुझेछौ कि नै? यो साइन 30 मैले लिन्छु, हेर बुझ्छौ। अब सोलुसन हेर है, सोलुसन here. अब मैले के गर्छु भने साइन 30 लिन्छु क्या। Sine 30 degree, 30 degree is equal to के हो? पी अपन एच, यही हो, पी बाई एच हो। मैले सर तपाईँले किन साइनै लिनु? मलाई मेरो पालामा क्वेसन आएको थियो, जब म 9 कक्षामा थिएँ, मैले सरलाई यही क्वेसन गरेको थिएँ, सर किन साइनै लिनु भएको त नि, कस पनि लिन सकिन्छ, ट्यान पनि लिन सकिन्छ भन्ने सोच्छ क्या। अनि मैले सरलाई क्वेसन चाहिँ गरेको, तर के हुन्छ थाहा छ? कस लियो भनेर यो बीको भ्यालु निस्किन्छ, बी बाई एच होइन, बिसीको भ्यालु निकाल्ने भनेको र हामीलाई क्वेसनले हेर न एबीको भ्यालु निकाल्ने भनेछ। सो मैले पी बाई एचको ठाउँमा के लेख्छु अब? AB upon एबी अपन एचको भ्याल्यु भनेको 20 दिएछ। निकाल अब साइन 30 भनेको कति हो? मलाई यो जान्न पर्यो, 1/2 साइन 30को भ्याल्यु। त्यसको लागि मैले त्यहाँ मलाई सिकाइसकेँ। जो पनि नयाँ छ उनीहरूले केही बुझ्दैन, सो अगाडिको क्लासहरू हेर। मैले जुन योभन्दा अघिल्लो क्लासमा पढाएको थिएँ सब युट्युबमा हाल्दैछु, त्यो मैले हेर। र साइन 30 भनेको 1/2 हो। यो त स्ट्यान्डर्ड एङ्गल हो के। साइन 30 भनेको 1/2 हो, साइन 60 भनेको √3/2 हो भन्ने त जान्नु पर्यो अब त, बुझ्यो? नत्र त्यो घोक। साइन 30 भनेको 1/2 is equal to AB upon 20। ल अब भ्याल्यु निकाल्न सकेन हो कि होइन? एबी अपन 20। ल अब सकियो। अब एबी is equal to कति हुन्छ? एबी is equal to कति हुन्छ? अब यहाँ चाहिँ मलाई 1/2 up is equal to AB upon 20 भन्यो भने 2 into AB is equal to 20 हुन्छ हो। 1 अपन यसरी। अब त्यहाँ मलाई यो अलिकति यो यसरी गर्दाखेरि अलिकति गाह्रो भयो जस्तो लाग्यो झन् डिभाइड गर्न। सो मैले यस्तो खालको युज गर्छु है त। 1 अपन यहाँ 2 साइन 30 भनेको 1/2 अनि यहाँ इक्वल टु होइन, इक्वल टु ल एबी अपन, सो यहाँ इन्टर हान्न सकिनँ, एबी अपन अब यहाँ के गर्छु 20। ल मैले यति गर्छु। अब के गर्ने, 20 into 1 is equal to 2 into AB हो। यसलाई क्रस मल्टिप्लाई गर, 2 into AB is equal to के हुन्छ यहाँ 2 into AB is equal to 2 into AB is equal to के हुन्छ, क्रस मल्टिप्लाई 20 इन्टु 1 हो। ल अब एबी को AB is equal to 20 upon 2।
20 into
यहाँ कोही नआएर प्रब्लम छैन, मेरो अगाडिको भिडियोजहरू हेर त्यहाँबाट बुझ्छौ है। अहिलेसम्म फेरि डिमोटिभेट भएर सर केही केही बुझेन होइन, पहिलाको भिडियो हेर। आज जो छुटेछ त्यसले पनि भोलि हेर्न सक्छ यो भिडियो आएर, त्यही भएर फाइदा छ क्या। 20 अपन 10 भनेको कति, 2 भनेको 10 भयो, 10 कति भयो मिटर भयो, सकियो। यति नै भ्याल्यु निकाल्ने यसरी हो खास। साइन 30 युज गरेको कारण त्यो हो क्या, पी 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 छ नि त। अब बिसीको भ्याल्यु निकाल भने भए फेरि यहाँ साइन 30 लाएर कामै छैन, काम छ फेरि। साइन 30 लगायो भने के हुन्छ, एबीको भ्याल्यु आउँछ, अनि एबी र एसीको भ्याल्यु एकछिन बिसीको आउन्न। H square is equal to P square plus B square भन्ने त्यो मलाई थाहा छ नि त्यो फर्मुला, हाइपोटेनिसको त्यो formula H is equal to root under P square plus B square निकाले पनि हुन्छ। अब यहाँ यसलाई बिसीको भ्याल्यु पनि त्यो मलाई निकाल भनेर भन्यो भने अब के गर्ने हो र, root under H square minus P square गर्ने होइन, त्यसरी गर्न पनि सकिन्छ। जस्तै त्यो मलाई अब यहाँ मैले त्यो मलाई एउटा अर्को पनि दिएँ ल, जस्तै बिसीको भ्याल्यु निकाल ल भनेर यसरी दिएँ, बिसीको भ्याल्यु पनि निकाल नै भन्यो भने त्यो मैले दुईवटा मेथडबाट गर्न सक्छु यसलाई। ल वाइ यो चाहिँ बिसीको भ्याल्यु निकाल भन्यो भने त्यो मैले यसलाई दुईवटा मेथडबाट गर्न सक्छु। कसरी गर्न सक्छु ल हेर, एउटा त एच भनेको के भनेको बिसी भनेको के हो, बिसी भनेको रुट अन्डर, एउटा रुट अन्डर हाल, रुट अन्डर हेर है, जसरी गर्दा पनि हुन्छ। रुट अन्डर के हो, बिसी भनेको त बेस हो नि त, बेस यो तलको बेस मैले तिमीलाई भने नि यो बेस हो, यो हाइपोटेनिस, यो पर्पेन्डिकुलर हो। अनि बेस भनेको के हुन्छ जहिले पनि एच स्क्वायर माइनस एच ल माइनस सरी एच माइनस P हो, माइनस पी ल पी पी हो, बुझ्यौ?
बी
एच स्क्वायर है, H square minus P square. ल यही त हो नि फर्मुला होइन, बेस भनेको यही होइन फर्मुला। बेस भनेको root under H square minus P square हो, पर्पेन्डिकुलर भनेको root under H square minus B square हो, तर एच भनेको root under P square plus B square हो भन्ने हामी म 8 कक्षाको जब सुरुमा त्यो म क्लासमा आएको थिएँ मैले त्यो पढाएको थिएँ। त्यो मलाई कतिको याद छ मलाई थाहा छैन, म्याथमा पढेको। ओके, अब रुट अन्डरको रुट अन्डर गरेर यसरी गर्न नि सकिन्छ है। यो चाहिँ मैले आफैले थपिदिएको है बुझाउनलाई। ल root under H square minus P square भनेको एचको भ्याल्यु भनेको कुन हो, यो 20 हो कि यो एच हो, यो एच हो, अनि यो पी हो, यो पी हो। भनेपछि एच भनेको कति आयो हाम्रो 20 स्क्वायर 20 20। यो चाहिँ मैले आफै दिएको ल, त्यहाँ अलिकति कन्सेप्ट बुझाइदिनलाई।
ल, स्क्वायर 20 स्क्वायर माइनस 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 कतिको स्क्वायर? पी भनेको भक्कसी आयो, 10 को स्क्वायर हो, 10 को स्क्वायर। ल, यही त हो नि। अब यसलाई चाहिँ हाम्रो गर, जति आउँछ त्यही हो। मैले अहिले चाहिँ यो मेटाइदिएँ है, किनकि बिसीको भ्याल्यु हामीलाई सोधेको छैन। यसरी नै गर्ने हो। 20 स्क्वायर भनेको अब 4000 माइनस 100 गर, अनि कति आउँछ त्यही अनुसार गर्ने। ट्याक्क आउँदैन, किनभने अहिले बीसीको भ्याल्यु निकाल भनेको। अहिले म यो इरेजर गर्थेँ है, यो बुझाउनलाई मात्रै मैले युज गरिदिएको थिएँ म। ओके, ल यो बीसीको, किनकि बीसीको भ्यालु यसरी निकाल्न सकिन्छ सोधिहाल्यो भने, या त कस 30 लगाइदेऊ। कस 30 भनेको बी बाई एच हो। कस 30 भनेको बी बाई एच हो। बी भनेको तलको बिसी अपन 20 भयो, अनि बिसी निकाल क्या, त्यसरी गर्ने हो खास यो, बुझ्यौ नि? ल, अहिले चाहिँ मैले यो सब मेटाइदिएँ है। ल, okay, I will clear this drawing.
Okay sir.
ल, ओके, म यो क्लियर गरिदिएँ। अब हेर, यो त तिमीहरूको भयो। अब हामी यो 13 को एबी या त 14 को एबी को एक कुन्टा गर्छौँ है। 13 को ए हेर। अब सबले यहाँ चाहिँ त्यहाँ मलाई के भन्छ भने इन the figure होइन। ल, ओके, म यहाँ फिगर बनाउँछु। In the figure AB is equal to 2 meter, AB is equal to 2 meter and BD is equal to 20 to 3 meter, 20। फेरि रुट आयो आज, उताबाट फेरि ल्याएर राख्नु पर्ने हो, गल्ती भयो। रुट 3। ल, ओके, 20 √3 मिटर, त्यस्तो गाह्रो त छैन। Okay, if ABDE is a rectangle, सजिलो छ है, एकदमै एकदमै सजिलो छ यो, ठुलो मात्रै। Then find the measure of CD, then find CD। ल, then find CD है। ल, ओके, यो चाहिँ हामीले सिडी फाइन्ड गरेर म यो फिगर बनाइहाल्छु है अब है। Okay, just make a figure कि यहाँ यस्तो छ, यहाँबाट यहाँबाट लाइन तानेछ र यहाँबाट माथि तल तानेछ। Okay, I will join this here now. ल, अनि यहाँबाट तल लिएर यहाँ बुझ्नुपर्छ, यो बुझाउन सकिन्छ। ल, ओके, अब यसमा चाहिँ म यहाँ कति दिन्छु? 30 डिग्री दिन्छु। यहाँ 30 डिग्री एङ्गल अफ रिफरेन्स भन्छ है यसलाई, 30 डिग्री। अरू यति नै होला, अब नाम दिने। ल, 30 डिग्री CAC, यहाँ A CE C E BD B D. Okay, यसरी दिएको छ। अब यसमा चाहिँ हामीले हल्का भ्याल्यु फेरि यहाँ राखौँ, 20 √3 है, 20 √3। ल, यो 20 √3 रहेछ। सबले बुझ है, सजिलो छ एकदमै। ल, 20 √3 मिटर मिटर। सबले भिडियो चाहिँ गरेर हेरेर टक्क उस गर्ने है। अहिले फेरि भोलि फेरि माथि काट्छु। अब त अब इक्जाम आउनु लाग्यो। 2 मिटर, 2 मिटर। ल, ओके, अब यसरी छ। अब यसमा चाहिँ हामीलाई के को भ्यालु निकाल्नु भने फाइन्ड सिडी। हेर त, सिडीको भ्यालु यो हो यो। ल, ठिक छ, ल, राम्रै हो क्वेसन त्यो पनि। ल, सिडी भनेको यहाँबाट यहाँसम्मको भ्यालु निकाल यो टन्न हेर ले, यतिको भ्यालु निकाल भनेको सिडी हो। अब हामीले एकदमै सजिलो तरिकाले गर्न सकिन्छ यसलाई। लिएर है, फर्स्ट त यो 20 √3 भयो भने हेरे पनि कति हुन्छ? यही 20 √3 हुन्छ, किनकि रेक्टेङ्गल भनेको हेर त, एबिडिई रेक्टेङ्गल भनेको हुनाले रेक्टेङ्गलको अपोजिट साइड्सहरू के हुन्छ? इक्वल हुन्छ। मतलब यो 2 मिटर भयो भने हेरेती पनि के हुन्छ? हेरेती पनि के हुन्छ? 2 मिटर हुन्छ है। यति बुझ है। इडी, यो एबी 2 मिटर भएको हुनाले इडी पनि के भयो? 2 मिटर भयो।
यहाँ लेख्न, सरी, यहाँ लेख्न सक्छौँ। ल, here होइन, AB is equal to ED, AB is equal to ED is equal to 2 meter लेख्न सक्छौँ है। किनभने त्यो रेक्टेङ्गलको प्रोपर्टिज त्यही त हो नि। अनि यस्तै गरेर त्यस्तै गरेर BD is equal to हामीले के लेख्न सक्छौँ हेर है, BD is equal to AE is equal to कति भयो? 20 root 3 meter, 20 root 3 meter। ल, 20 root 3 meter है, 20 root 3 meter। अब तिमीहरूले यहाँ देख्न सक्छौ, हामीले सीको भ्याल्यु निकाल्ने हो। हेर त, सीको भ्याल्यु निकाल्ने हो, तर सीको लागि तिमीहरूले के गर्न पर्यो? एसी ट्राइङ्गल हेर, हेर, तिमीहरूको राइट एङ्गल जस्तै हुनैपर्छ है। फेरि यो हुँदैन, यो राइट एङ्गल हो कि यो जस्तै। ल, अब हेर, के निकाल्ने? सीको भ्याल्यु निकाल्न पर्यो। सीको भ्याल्यु निकाल्यो भने के हुन्छ? इडीको भ्याल्यु आइसकेछ। सी र इडी जोड्यो भने सिडी आउने त हो। सो सीको लागि अहिलेको प्रोसेस, अघि मैले के गराएको थिएँ त्यो प्रोसेस, ल मलाई भन, के युज गर्न पर्ला सीको लागि? सीई भनेको के हो? पी हो, के हो?
सी भनेको यहाँ पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर हो, पी हो होइन? यस्तो गरेर आएको सिधा भनेको पर्पेन्डिकुलर हो कि सिई भनेको पर्पेन्डिकुलर पी भयो। अनि हामीलाई अर्को के दिएछ? एसिईबाट कुन ट्राइङ्गलमा हामीलाई एसीबाट कुन दिएछ अर्को?
एसीबाट बेस।
बेस दिएछ, एई दिएछ हो। गुड, एई दिएछ। एई भनेको हेर न, यहाँ 20 root 3 meter लेखेको छु नि त मैले अघि, यहाँ दिएको लेखेको छु। हेर न यहाँ माथिपट्टि, यहाँ एई भनेको 20 root 3 meter। हेऱ्यो, भ्याल्यु कति दिँदैछ? 20 root 3, यसको अपोजिट इक्वल। भनेपछि हामीलाई के दिएछ? बेस दिएछ एउटा, के दिएछ? हामीले निकाल्नु पर्ने के हो? पर्पेन्डिकुलर। भनेपछि पी र बीको कन्डिसन ल्याउनु पर्यो कि, यति हो फरक, पर्पेन्डिकुलर र बेस। त्यसको लागि के हो फर्मुला? ल भन।
पी अपन एच, के अरे, P upon B.
Tan 30।
P upon
Tan 30 लाउनु पर्यो। अब यहाँ तिमीले कस 30 साइन 30 लाउने होइन, ट्यान 30 लाउनु पर्यो। यति बुझ्यो भने तिमीले सक्यो अहिले। ट्यान 30 डिग्री लाउनु पर्यो, बुझ्यौ?
बुझ्नु पर्छ रहेछ कि।
त्यति हो। ट्यान 30 डिग्री भनेको अब हामीले के गर्न पर्यो? यति त हो नि, एई अपन सिई लेखिदिन्छु म। एई अपन सी, एई भनेको बी अपन होइन, सिई अपन एई हो है, सरी उल्टो भयो। CE upon AE upon AE, यति त हो नि। मैले ट्यान 30 किन युज गरेँ? सिईको भ्याल्यु निकाल्नलाई, एई दिएछ, त्यति हो कि। ट्यान 30 युज गर्नुको कारण भनेको सीको भ्याल्यु निकाल्नलाई, एई दिएछ। ल, अब ट्यान 30को भ्याल्यु भन, कति हुन्छ मलाई?
Tan 30 P upon B.
1 upon root 3 होइन? अब त्यो लेख्ने होइन, अब भ्याल्यु लेख्ने हो, भ्याल्यु लेख्ने हो। 1 upon root 3।
Value.
Mute गर, म्युट सबैले। 1 upon root 3। ल, ओके, 1 upon root 3। Tan 30 भनेको 1 upon root 3 is equal to
C भनेको सी नै भयो।
सी भनेको हाम्रो कति छ निकाल्ने हो। सिई भनेको किन मैले निकाल्न खोजेको भने, सिई भनेको किन निकाल्न खोजेको भने सी र सिइडी जोड्यो भने चाहिँ सिडीको भ्याल्यु आउँछ क्या बल्ल। इडी त दिइसकेको छ फिगरले, हो किन? सी अपन एई भनेको कति हो? 20 root 3। अब फेरि लेख, एउटा उस बनाइहालौँ है। ल ल, रुट 3। ल हेर, मैले 3 लेखिदिइहाल्छु, यहाँ 20 लेखिदिन्छु, 20 है। ल, 20 root 3, यो 20 बाहिर हो है। ल, अब काट्यो, हेऱ्यो, रुट 3 र यो रुट 3 काट्न पाइन्छ है। तल तलको एउटा कुरा याद राख, हेऱ्यो, रुट 3 र यो तलको तलको काट्न पाइन्छ है। तल तल चाहिँ काट्न पाइन्छ, तल माथि काट्ने होइन कि। त्यहाँ मैले यो र यो काट्न पाउँछौ तल माथिको, यो र यताको पाउन्न क्या। यो र यो या त यो र यो काट्न पाइन्छ है। सो अब भ्याल्यु आयो, कति आयो? सिई भनेको कति आयो? सिई भनेको कति आयो? 20 20 मिटर आयो। ल, अब सकियो। हामीलाई सीको भ्यालु किन निकाल्नु भएको सर तपाईँले भनेर भन्छौँ भने हामीलाई त सिडीको भ्यालु निकाल्नु भनेको छ भन्न नि सक्छौँ, तर सिडीको भ्यालु भनेको के हो? सिई प्लस इडी। हेर त, सिई र इडी जोड्यो भने सिडी आउन्न? दुईटा पार्टको आउँछ नि, त्यही हो।
Yes, sir.
त्यो पञ्च लाउन पर्यो भने चाहिँ सिडी भनेको के रहेछ? सिडी भनेको सिई प्लस इडी रहेछ। इडी त हामीले फिगरबाटै गऱ्यौँ। सिई भनेको 20 आयो, 20 आयो, प्लस अनि इडी भनेको 2 मिटर आयो, is equal to कति भयो? 22, 22 मिटर। ल, यति नै हो है। यसरी गरे। अब required value of CD is
sir.
के अरे?
सर, यदि अब यो ट्रायङ्गल भित्र के 30 डिग्री छ नि सर?
हजुर।
अब त्यहाँ 45 डिग्री भएको हामीले tan 45 degree equal to पनि
एक्ज्याक्टली त्यही हो, टेन 45 युज गर्न पर्छ। त्यहाँ 60 डिग्री भयो भए टेन 60 युज गर्न पर्छ है। स्ट्यान्डर्ड एङ्गलै युज गर्नुपर्छ। ओके?
Okay sir.
ल, ओके, म यो पनि क्लियर अल ड्रइङ गरेँ। अब नेक्स्ट भनेको 14को हेर है सबले। ओहो, मैले त्यो फिगरहरू त नमेटाए नि हुने हो। 14को हेर है त। ल, 14को एमा चाहिँ के भने एङ्गल निकाल्ने। अब चाहिँ अघि चाहिँ साइड निकालियो, अब एङ्गल निकाल्ने कसरी है त? इन the figure म झ्याप्प गरिदिन्छु। AB is equal to 2 meter, 2 meter, BD is equal to 50 meter, 50 meter, and CD is equal to 52 meter, and CD is equal to कति? हेर, यहाँ बुझ्न पर्छ एकदमै। And CD is equal to 52 meter, 52 meter. अनि फाइन्ड CAE। ल, फाइन्ड एङ्गल CAE, यो फाइन्ड गर भनेछ। अब यसमा चाहिँ म फिगर बनाइहाल्छु है त एउटा है। यसमा फिगर अघिको जस्तै जस्तै छ। यहाँबाट यसरी लिएर आउँछु, यहाँबाट पनि लिएर आउँछु। ओके, र यसलाई म यहाँ जोड्छु। यसलाई जोडे पछाडि तल पनि त्यसरी नै तान्छु। ओके, ल, अघिको जस्तै के ट्याक्क। ल, यहाँबाट यो रेक्टेङ्गल चाहिँ, ओ my God, time भइरहेछ रेक्टेङ्गल। ल, यो यसरी गरेँ। अब हामीलाई चाहिँ दिएको भ्यालुहरू हेरेर राखिहालौँ है। ल, यो निकाल्ने हो 2 मिटर। ल, अब झ्याप्प यो उसहरू भरौँ है। यो चाहिँ C A B E D, ल A B B D D र यहाँ ई। ल, ओके, मैले यति गरेँ। अब त्यो मलाई दिएको भ्याल्युहरू यहाँ कति दिएछ हेर। बिडी भनेको 50 मिटर, हेर है, 50 मिटर र यो यहाँ चाहिँ वाट बन्यो। अनि अर्को चाहिँ 2 मिटर, 2 मिटर यहाँ दिएछ, 2 मिटर र हेरे चाहिँ कति दिएछ? 52 मिटर। सिडी चाहिँ 52 मिटर दिएछ है। यो चाहिँ होल चाहिँ सिडी चाहिँ त्यो मलाई 52 मिटर दिएछ है। ल ल, ओके, यो हामीले यो निकाल्ने हो। अब यो निकाल्ने, हेर है, यो एङ्गल निकाल्ने। अब चाहिँ एङ्गल निकाल्ने। अघि यहाँको खै त नि एङ, अघि यहाँको खै? CD is equal to 52 meter। ल, यहाँ फेरि ल, CD is equal to 52 meter, 52 meter। Find CAE, find angle CAE है। ल, ओके, हामीलाई चाहिँ यो CAE find गर भनेको छ। CAE मतलब CAE भनेको यो एङ्गल फाइन्ड गर्ने। अघि हामीले जुन साइड निकाल्ने पढेको थियौँ, अब we have to find CAE है। अब त्यसको लागि first you have to know कि कुन भ्याल्यु दिएको छ क्या। जस्तै यहाँ हेर त, यो 2 मिटर छ, AB is 2 meter here र CD चाहिँ 52 मिटर छ। सो CE को भ्याल्यु त हामीलाई थाहा भइहाल्छ, अघिको जस्तै मेथड हो किन। CE भनेको हो यति, CAE भनेको जस्ट हेराबाट यति, यो CE भनेको यति हो। CD भनेको 52 मिटर छ, AB भनेको मतलब ED नै हो नि त। रेक्टेङ्गलमा जहिले पनि इक्वल हुन्छ, opposite sides are always equal in rectangle। So यो 2 मिटर भए पछाडि ED यहाँबाट यति 2 मिटर छ अरे, यो टोटल 52 मिटर छ भने यति त सबैलाई थाहा छ।
कति हुन्छ यति सिर्जन? Can you say please?
Sir, ED भनेको 2 मिटर।
ED भनेको 2 meter. What is the value of CE here? CE भनेको कति आउँछ?
50 meter.
50 meter.
50।
Good, good boy. ल, ओके, 50 मिटर अफकोर्स, किनकि we have to do subtract होइन? Here हामीले सब्ट्र्याक्ट गर्नु पर्यो। 52 यहाँ छ, 52बाट यो जुन हामीले यो 2 मिटर यो घटाइदियौँ भने it will be 50 here. अब सीको भ्याल्यु 50 आयो। अब हेर, यो 50 मिटर छ, हेऱ्यो पनि कति हुन्छ? एई पनि कति मिटर हुन्छ? 50 हुन्छ। रेक्टेङ्गलमा जहिले पनि इक्वल हुन्छ क्या अपोजिट साइजहरू, यति कुरो याद राख्नु पऱ्यो। Opposite side are always equal. AE पनि 50 आयो, सिई पनि 50 आयो। अब हामीले कुन एङ्गल लिँदाखेरि चाहिँ यो 50 र 50लाई लिन मिल्छ? जस्तै सिई र एई हेर त, सिई भनेको के हो? पर्पेन्डिकुलर हो। सिई भनेको के हो? पर्पेन्डिकुलर हो। र एई भनेको के हो? बेस हो। पर्पेन्डिकुलर र बेस भनेको के हुन्छ फेरि? ट्यान हुन्छ। मैले चाहिँ मलाई हिजो फर्मुला भने, आइसी वान फर्मुला, ट्यानको केसमा पर्पेन्डिकुलर र बेस आउँछ अलवेज। सो अब I will write here directly, okay? यो चाहिँ अघिको जसरी गर सब ल्याङ्ग्वेज चाहिँ ट्यानको यहाँ ट्यान ए लेख है। ट्यान ए भनेको के हुन्छ? CE upon P, P by B formula. I already say that CE upon A, okay? CE upon A. Trयानको formula भनेको जहिले पनि याद गर, पी बाई बी हो। सो मलाई पर्पेन्डिकुलर यहाँ दिएछ 50, बेस पनि 50 दिएछ, मैले त्यही भएर युज गरेको। याचको मतलब छैन, याच भनेको त एसी हो, हाइपोटेनिस भनेको त एसी, लङ्गेस्ट साइड होइन। नो म्याटर यसमा चाहिँ, किनकि I get the value of CE and A. अब यसलाई के गर, ट्यान ए भनेको राख, ट्यान ए नै राख अहिलेलाई, tan A, okay? Tan A, don't change that. Tan A is equal to CE को value you have to see that 50 upon 50, CE upon A, 50 50 upon 50, okay? Again tan A. अब ट्यान ए भनेको फेरि हाम्रो हेर, अब कसरी गर्ने है, यो चाहिँ एकदमै सिम्पल छ एङ्गल निकाल्ने चाहिँ। Tan A is equal to 50 upon 50 भनेको कति हुन्छ भ्याल्यु? 1 हुन्छ। 51 the 50 हो, 51 the 50। अब यहाँ कसरी निकाल्ने सर भन्छौ भने it's very simple. ए भनेको जहिले पनि के हुन्छ थाहा छ? यहाँ हेर है, अब ए भनेको जहिले पनि के हुन्छ? ट्यान इन्भर्स हुन्छ। ट्यान अनि इन्भर्स, इन्भर्स भनेको कस्तो हुन्छ भने हेर, माथिपट्टि एउटा उस आउँछ क्या, ट्यान इन्भर्सको लागि ड्र गर्छु। ट्यान इन्भर्स, यसलाई ट्यान इन्भर्स भन्छ है। एउटा यस्तो आउँछ अनि ब्राकेट आउँछ, ट्यान इन्भर्स ब्राकेट आउँछ अनि वान लेख्ने। मैले क्यालकुलेटर हान कति हुन्छ? त्यहाँ क्यालकुलेटर छ है, क्यालकुलेटरमा हुन्छ, ट्यान इन्भर्स वान हान्यो भने आउँछ। A is equal to tan inverse 1 भनेको कति डिग्री हो थाहा छ? ट्यान वान भनेको कति डिग्री हो?
नै सर, ट्यान इन्भर्स कहाँ आउँछ र सर?
त्यहीँ हुन्छ सिर्जन, इन्भर्स त्यहीँ हान त, ट्यान इन्भर्स क्यालकुलेटर साइन्टिफिकमा हुन्छ त्यो। अहिले त्यो न क्यालकुलेटर नयुज नगर अहिले, अहिले छोड त्यो, मैले भ्यालु बुझ्दैन फेरि। अहिले आफूले आफूले जान्ने हो पहिला, छोडिदेऊ त्यो, अहिले क्यालकुलेटर छोडिदेऊ। वान भनेको कति हो? ट्यान 45 डिग्री होइन? यसरी लेख्ने, A is equal to tan inverse tan 45 लेख्ने अनि ए इक्वल टु कति डिग्री लेख्ने?
45 डिग्री।
45 डिग्री लेख्ने एन्सर। यसरी गर्ने है। अब त्यहाँ मैले यो भिडियोजहरू हेऱ्यो भने थाहा हुन्छ पछाडि। A is equal to 45 degree हो, यसरी निकाल्ने हो, बुझ्यौ? ल।
सर, ट्यान इन्भर्स भनेको त क्यालकुलेटरमा त ट्यान माइनस वान आउँदो रहेछ।
हो, त्यही हो, त्यही लेख न, त्यही हान त।
आयो, ठ्याक्कै आयो, 45 डिग्री।
45 डिग्री हो, त्यसरी आउँछ है। ल, यसरी तिमीहरूले यसलाई गर्ने हो। अब तिमीहरूको अर्को तिमीहरूलाई 15को एहरू छ। अब हेर है, म यो क्लियर गरिदिन्छु, तिमीहरूले बुझिहाल्छु। यो रेक्टेङ्गल भएको हुनाले इक्वल हानेको है। हेऱ्यो हेऱ्यो, यो चाहिँ बुझ्नै पर्छ है। तिमीहरूले यो रेक्टेङ्गलहरू हानेको हुनाले मैले इक्वल गरेको है। ल, 2 मिटर, 2 मिटर। ल, ओके, म यसलाई क्लियर गर्छु। अब हेर त, जस्तै 15को एमा क्वेसन छ के, in a right angle triangle the length of हुन त आज यति नै गर्छु जस्तो लाग्यो, किनभने यो चाहिँ भोलि एकचोटि ल्याङ्ग्वेजको चाहिँ भोलि गराइदिनु पर्ला दुई तिनवटा है। ल ओके, यही हो मेन भनेको। बुझ्नुपर्ने कुरा भनेको के हो भने तिमीहरूले जे एङ्गल्सको भ्याल्यु निकाल्न भनेछ, त्यो एङ्गल अनुसार ट्यान र साइन र कसहरू छुट्याउन जान्नु पर्यो। Okay, this much for today है, किनकि अब फेरि अर्को भ्याइँदैन। म लङ क्वेसन चाहिँ भोलि गराइदिन्छु, अझै मेन इक्जाममा आउने खालको। ओके, ल bye bye, thank you.
Okay.